राजु परियारज्यूलाई कदरपत्र ग्रहण गरिदिनका निम्ति र मायाको चिन्ह ग्रहण गरिदिनका निम्ति अनुरोध गर्छु। महाराजजीले दोसल्ला उडाएर कदरपत्र र मायाको चिन्हबाट सम्मान गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान छ र माइक्रोफोन तयारी अवस्थामा राखिदिनु होला। योगेशजी, हामी भजनमा पनि अब नाच्नेछौँ, त्यस पछाडि पनि कथामा हामी सबैले आनन्द लिनेछौँ। चलचित्र सिटामोलको नायक नायिका नाच्ने गरौँ जस्तो लागिरहेको छ मलाई, होइन? गायकले गाउने, नायक नायिका नाच्ने पनि त बडा सुहाउँछ, होइन महाराजजी? कुरो त्यही हो। ल, जय बोलो भागवत भगवानको। र यसै गरी म सदाबहार गायक श्री आनन्द कार्कीज्यूलाई कदरपत्र ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी कदरपत्र ग्रहण गरिदिनका निम्ति अत्यन्त आदरणीय कलाकार लोक सम्राट राजु परियारज्यूलाई प्रदान गर्दछु।
नमस्ते, नमस्ते, नमस्ते,
जय होस्। र यसो गरौँ आनन्द दाई, हामी नाच्न जाने जस्तो पनि लागिरहेको छ।
नमस्कार सम्पूर्णमा।
आनन्द दाईको नृत्य बडा आनन्दको छ। र हाम्रो नायक नायिकाज्यू सबै कलाकारज्यूहरू पल्लोमा।
आदरणीय उद्घोषक मित्र, आज यो यस्तो पुण्य पूज्य ठाउँमा हार्दिक प्रणाम छ मेरो आदरणीय दाजु, मेरो मुटुको दाजु पण्डित दिनबन्धु पोखरेलज्यू, त्यस्तै गरी मैले सम्मान गर्ने व्यक्तित्व पुष्पराज पुरुषज्यू लगायत जति पनि गुरुवर्गहरू हुनुहुन्छ, हार्दिक पत्नी हुन्छ। मसँग म बच्चै हुँदाखेरिमा उहाँको धुनहरूले, उहाँको आवाजले म लट्ठिने एउटा सानो बालक थिएँ। आज मैले भाग्यवश दाई भन्न पाएको छु। आदरणीय दाजु आनन्द कार्कीज्यू, एकदम आभारी छु। लगायत सिटामोल चलचित्र सिटामोलका बेनिसा हमालज्यू लगायतका सम्पूर्ण कलाकार साथीहरूलाई सिटामोलले वास्तवमै सिटामोलको काम गरोस् चलचित्र जगतमा भन्न चाहन्छु। म राधिका हमालज्यूप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्दै चढौँ कि तिमीलाई सुनै चढौँ कि ओ दाहिने शङ्का फुकेर धुनै चढौँ कि शिव धुनै चढौँ कि चाँदी चढौँ कि तिमीलाई सुनै चढौँ कि चाँदी चढौँ कि तिमीलाई सुनै चढौँ कि हे दाहिने शङ्का फुकेर धुनै चढौँ कि शिव धुनै चढौँ कि ओ दाहिने शङ्का फुकेर धुनै चढौँ कि तिमीलाई धुनै चढौँ कि रहेछ चाँदी चढौँ कि तिमीलाई सुनै चढौँ कि चाँदी चढौँ कि तिमीलाई सुनै चढौँ कि हे दाहिने शङ्का फुकेर धुनै चढौँ कि शिव धुनै चढौँ। कता कता शेषनाग कतै भएको छाला, कतै कतै शेषनाग कतै भएको छाला, ए मैले पहिरी पहिरी प्रभु रुद्राक्षको माला, रुद्राक्षको माला।
सबै परिवारको सुख शान्ति समृद्धिको कामना गरेर 25,005 प्रदान गर्नुभई आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली बजाइदिनु होला, दृश्यावलोकन गर्नुहोला। यति बेला क्षेत्रको साँच्चीकै लोक सम्राट भएर जसको आवाजले सबैको हृदयको तार झन्झनाउँछ, लोकप्रिय गायक राजु परियारज्यू पनि हाम्रो बिचमा पाल्नु हुँदैछ। लगायत सम्पूर्ण अतिथि कलाकारज्यूहरूलाई पनि धेरै धेरै सम्मान सहित स्वागत गर्दछु। 6100 प्रदान गर्नुभएको छ। मेरो गृह बाँके जिल्ला हो, गृह जिल्ला। यसै गरी हाम्रो बिचमा राम केशरी श्रेष्ठ
उहाँले कुनै पनि यज्ञ गर्नुहुन्छ, त्यो सफल हुन्छ।
कलाकार श्री दिनेश रेग्मीज्यूलाई पनि कदरपत्र ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार ताली बजाइदिनुहोला। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। समादरणीय प्रिय भक्त भागवतहरू, हामी यस विशेष गरी।
यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुज्यू, पण्डितज्यूहरू, अतिथिज्यूहरू र यहाँ अगाडि जुर्नु नै पर्ने रहेछ र आज चाहिँ यो जुरेको छ र यो एकदम राम्रो समयमा जुरेको छ जस्तो लाग्छ, किनभने यही शुक्रबार मेरा दुईटा सिनेमाहरू पनि रिलिज हुँदैछ। मलाई तपाईँहरू समक्ष पनि पुग्नुपर्ने थियो, त्यो भएर पनि आजको यस्तो राम्रो दिन, त्यही पनि श्रावण यसै पनि पवित्र महिना भनिन्छ, त्यो पवित्र महिनामा पनि आज सोमबारको दिन यसरी आएर हजुरहरूसँग यसरी अगाडि बस्नु पाउँदाखेरि, यो अनुष्ठानमा आउनु पाउँदाखेरि साँच्चीकै भाग्यमानी महसुस गरेको छु। र विशेष गरी सरलाई पनि, उहाँले पनि सिटामोलको बारेमा भनिदिनु भयो। हामी आभारी छौँ सिटामोल टिमका सबैजना सदस्यहरू। र अलिकति लोभी भइन्छ अरे कलाकार, स्टेज पाउने बित्तिकै आफ्नै प्रमोसन गरौँ, आफ्नै सिनेमाको प्रमोसन गरौँ जस्तो लाग्छ। सिटामोलको ट्रेलर, गीतहरू असाध्यै मन पराइदिनु भएको छ, डायलग पनि मन पराइदिनु भएको छ। त्यसमा यत्रो पैसा त कहिले पनि सकिँदैन होला है भनेको डायलग चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ। आशा गर्छु कि यो शुक्रबार गएर हजुरहरूले यो सिनेमा हेरिदिनुहुन्छ होला। र मलाई यहाँ यसरी आइराख्दाखेरि।